हेलो गाइज, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो घरको बिजुलीको बिल आफैले आफ्नै मोबाइलबाट तिर्ने तरिका सिकाउँदैछु। यदि तपाईहरुले पनि आफ्नो घरको बिजुलीको बिल आफैले आफ्नै मोबाइल प्रयोग गरेर तिर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। किनभने तपाईहरुले आफ्नो घरको बिजुलीको बिल अरू व्यक्तिहरूलाई अथवा बाहिर तिर्न भन्नुभयो भने तपाईहरुले चार्ज पनि तिर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ आफ्नै मोबाइलको प्रयोग गरेर अनलाइन मार्फत तिर्नुहुन्छ भने तपाईहरु चाहिँ त्यो एक्स्ट्रा चार्ज चाहिँ तिर्नु पर्दैन है त। तपाईहरुले चाहिँ जति आफ्नो बिल आएको छ त्यति नै तिरे पुग्छ है त। त्यसैले गर्दा तपाईहरुले पनि आफ्नो घरको बिजुलीको बिल तपाईहरुले आफै तिर्न सिक्नुपर्ने हुन्छ र कसरी तिर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। अब साथीहरू, तपाईहरुले चाहिँ अनलाइनबाट आफ्नो घरको बिजुलीको बिल तिर्नको लागि तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ अथवा तपाईहरुले चाहिँ ई सेवा प्रयोग गर्नुपर्ने हुन्छ है त। तपाईहरु चाहिँ कि त भने मोबाइल ब्याङ्किङबाट मात्र तिर्न सक्नुहुन्छ, नत्र भने तपाईहरु चाहिँ ई सेवाबाट तिर्न सक्नुहुन्छ है त। यो दुईवटा कुरा चाहिँ प्रयोग अनिवार्य गर्नुपर्ने हुन्छ है त। तपाईहरुसँग ई सेवा छ भने पनि तपाईहरुले बिजुलीको बिल तिर्न सक्नुहुन्छ र तपाईहरुले ई सेवा प्रयोग गर्नु हुँदैन भने तपाईहरुले मोबाइल ब्याङ्किङ प्रयोग गर्नु होला है त। र ई सेवा मोबाइल ब्याङ्किङ खोल्न एकदमै सजिलो छ। तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ खोल्नको लागि चाहिँ तपाईहरुले आफ्नो ब्याङ्कमा खाता खोल्ने, त्यसपछि चाहिँ तपाईहरुले मोबाइल ब्याङ्किङ खोल्न सक्नुहुन्छ र ई सेवा चाहिँ तपाईहरुले आफै घरमा बसेर पनि खोल्न सक्नुहुन्छ है त। र अब म तपाईहरुलाई चाहिँ सिकाउँदैछु ई सेवाबाट है त। साथीहरू, प्रक्रिया चाहिँ एउटै हुन्छ। तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि तपाईहरुले चाहिँ तिर्न सक्नुहुन्छ यो भिडियो हेर्नुभयो भने है। र यसको लागि चाहिँ मैले ई सेवालाई चाहिँ ओपन गर्दैछु साथीहरू। यसरी ई सेवालाई ओपन गरेँ र ई सेवालाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुसँग चाहिँ पैसा चाहिँ हुनुपर्ने हुन्छ है त। तपाईहरुको एकाउन्टमा चाहिँ पैसा हुनुपर्ने हुन्छ। अब त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो इलेक्ट्रिसिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र माथिपट्टि भनेको छ तपाईहरुको जानकारीहरू, सूचनाहरू पनि भनेको छ, कति बेला कति पैसा तिर्नुपर्ने हुन्छ के भनेको सबै कुरा नेपालीमा छ, तपाईहरुले यो बुझ्न सक्नुहुन्छ है त। र अब तलपट्टि तपाईहरु चाहिँ यहाँनिर काउन्टर भनेको छ, यसरी काउन्टरमा सेलेक्ट गरेपछि अब तपाईहरुको चाहिँ डिस्ट्रिक्ट कहाँ हो तपाईहरुको त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मेरो डिस्ट्रिक्ट चाहिँ सेलेक्ट गरेँ मैले, तपाईहरु चाहिँ आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्नु होला है त। यति गरिसकेपछि तलपट्टि यो एससी नम्बर भनेको छ नि, यो नम्बर चाहिँ तपाईहरुको बिजुलीको बिलमा हुन्छ है साथीहरू, तपाईहरुको बिजुलीको बिलमा हुन्छ। तपाईहरुको त्यो त्यहाँनिर चाहिँ तपाईहरुको ग्राहक नम्बर भनेको हुन्छ, त्यो चाहिँ तपाईहरुको 034 त्यस्तै त्यस्तै हुन्छ साथीहरू। यहाँनिर चाहिँ मेरो 034 छ, यसरी जस्ताको तस्तै टाइप गर्नु होला है तपाईहरुले 034, त्यसपछि डट टाइप गर्नु होला साथीहरू, यसरी डट टाइप गर्नु होला, त्यसपछि मेरो 10 छ, यसरी टाइप गर्नु, जस्ताको तस्तै टाइप गर्नु होला, त्यसपछि फेरि डट अनि त्यसपछि 072 छ है मेरो साथीहरू। तपाईँले यो एससी नम्बर भनेको छ नि, यसमा चाहिँ तपाईँहरूको ग्राहक नम्बर भनेको छ, त्यो नम्बर चाहिँ टाइप गर्नु होला है त। त्यसपछि साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, यो कस्टमर आइडी भनेको छ नि, यो कस्टमर आइडी चाहिँ के टाइप गर्नु होला भन्ने लाग्न सक्छ तपाईँहरूलाई। त्यो चाहिँ तपाईँहरूको बिजुलीको बिलमा हुन्छ है साथीहरू। त्यो चाहिँ तपाईँहरूले यतापट्टि यहाँनिर तपाईँहरूको देख्न सक्नुहुन्छ ग्राहक आइडी नम्बर भनेर लेखेको हुन्छ नेपालीमै, राइट साइडमा हुन्छ यो चाहिँ है साथीहरू। तपाईँ एससी नम्बर भनेको लेफ्टमा हुन्छ र तपाईँहरूको यो ग्राहक कस्टमर आइडी भनेको चाहिँ ग्राहक आइडी नम्बर भनेर नेपालीमा लेखेको हुन्छ, त्यो चाहिँ तपाईँहरूको 00 हुन्छ अगाडिको, त्यो 00 टाइप नगर्नु होला, तपाईँले त्यो 0देखि उताको टाइप गरिदिनु होला है त। जस्तै कि 36731 यसरी टाइप गरेँ साथीहरू मैले। यति गरिसकेपछि तलपट्टि यो प्रोसिड भन्ने अप्सन आउँछ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अब तपाईँहरूको यहाँनिर चाहिँ एकछिनपछि डिटेल देखाउँछ है साथीहरू। यहाँनिर डिटेल आइसकेको छ, अब तपाईँहरूको नामसहित देखाउँछ होला त्यहाँनिर, त्यो नामहरू हेर्नु होला। जस्तै कि मेरो पनि यहाँ सम्पूर्ण डिटेलहरू आइसकेको छ। तलपट्टि चाहिँ यहाँनिर चाहिँ बिल डिटेल भनेको छ नि, यसमा चाहिँ तपाईँहरूको कुन महिनाको कति छ के छ सबै कुराहरू देखाउँछ साथीहरू। यहाँनिर चाहिँ फाइनहरू सबै है देखाउँछ, अब तपाईँहरूको कति आएको छ त्यो पनि देखाउँछ है त। र अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ अलि धेरै तिर्न चाहनुहुन्छ अथवा तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरूको थोरै देखायो, तपाईँहरूको धेरै बिल आएको छ भने पनि तपाईँहरूले यहाँनिर चाहिँ के गर्नु होला भन्दा यो एडभान्स भन्ने छ नि, मेक एडभान्स पेमेन्ट भनेको छ नि, यसमा चाहिँ यो टिक लगाउनु होला कि। यसमा टिक लगाइसकेपछि तलपट्टि तपाईँहरूले चाहिँ एमाउन्ट टाइप गर्ने अप्सन आउँछ कि, यहाँनिर चाहिँ तपाईँहरूले एमाउन्ट चाहिँ टाइप गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ टाइप गर्नु होला है त। जस्तै कि यहाँनिर अब तपाईँहरूले कति तिर्न चाहनुहुन्छ, तपाईँहरूले अब एक वर्षको पनि तिर्न सक्नुहुन्छ, पहिले नै धेरै नै पैसा पनि हाल्न सक्नुहुन्छ, तपाईँहरूको पैसा चाहिँ कहीँ पनि जाँदैन है त। तपाईँहरूले अब त्यो कुरा बुझ्नु होला है त। तपाईँहरू अब कति महिनाको हाल्न चाहनुहुन्छ त्यो पनि हाल्न सक्नुहुनेछ है त। जस्तै कि म यहाँनिर चाहिँ 950 रुपियाँ टाइप गरेँ है त साथीहरू। यसरी टाइप गरिसकेपछि अब तलपट्टि यो प्रोसिडको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँहरूको यहाँ सबै कुरा देखाउँछ। यहाँनिर चाहिँ टोटल पेमेन्ट कति भनेको छ, सर्भिस चार्ज भनेको छ, यहाँनिर सर्भिस चार्ज पनि देखाएको छ है साथीहरू। यहाँनिर चाहिँ ई सेवाले सर्भिस चार्ज पनि काटेको छ, माथि अब कति तिर्दाखेरि कति काट्ने भ्याट चाहिँ यताउति भनेको हुन्छ, त्यो कुराहरू बुझ्नु होला। र तपाईँहरूको यहाँनिर नेम, कस्टमर आइडी, त्यसपछि यहाँनिर तपाईँहरूको यहाँनिर चाहिँ पेमेन्ट डिटेलमा माथिपट्टि नेम देखाउँछ, तपाईँहरूको नेम हेर्नु होला त्यो ठिक छ कि छैन। त्यसपछि काउन्टर भनेको छ तपाईँहरूको जिल्ला है साथीहरू। त्यसपछि तपाईँहरूको कस्टमर आइडी भनेको छ, यसमा चाहिँ यो कस्टमर आइडी चाहिँ हेर्नु होला। त्यसपछि एससी नम्बर भनेको चाहिँ सिरियल नम्बर हो यो। खासमा यो चाहिँ तपाईँहरूको सबै ठिक छ भने तपाईँहरू यो कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँहरू फेरि पेमा चाहिँ सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरिसकेपछि अब तपाईँहरू चाहिँ ई सेवाबाट गर्दै हुनुहुन्छ भने ई सेवाको एमपिन राख्नु होला। यदि तपाईँहरू चाहिँ मोबाइल ब्याङ्किङबाट गर्दै हुनुहुन्छ भने चाहिँ मोबाइल ब्याङ्किङको एमपिन चाहिँ राख्नु होला। जस्तै कि म आफ्नो एमपिन राख्न गइरहेको छु है त। र यसरी साथीहरू तपाईँहरूले बिजुलीको बिल यसरी आफैले आफ्नै मोबाइलबाट अनलाइन मार्फत तिर्न सक्नुहुनेछ है त साथीहरू। र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।